नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री बनेपछि दोस्रो पटक नेपाल भ्रमणमा आउँदैछन्। तर आइतबार बिहान उनको भ्रमण तालिका परिवर्तन भएको छ। उनी नेपाल त आउँछन्, तर पहिले भनिएको जस्तो लुम्बिनी, जनकपुर र मुक्तिनाथ जाने छैनन्। चर्चा, बहस र अन्यलकै बीच आइतबार एकाएक उनको धार्मिक भ्रमण स्थगित भएको जानकारी आयो। यसै पनि चर्चाको शिखरमा रहेको उनको भ्रमण तालिका परिवर्तन भएपछि चर्चा झनै चुलिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बहुचर्चित नेपाल भ्रमण, किन रोकियो मोदीको धार्मिक भ्रमण? चौतर्फी चासो, चर्चा र बहस। यही मङ्सिर 10 र 11 गते नेपालमा हुने 18औं सार्क शिखर सम्मेलनमा दक्षिण एसियाका राष्ट्र प्रमुखहरू तथा सरकार प्रमुखहरूले भाग लिँदैछन्। तर चर्चाको चुलीमा छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। सडक मार्गबाट नेपाल आउने भारतीय प्रधानमन्त्रीको कार्यक्रमले केही समय अघिदेखि नै चर्चा पाउँदै आएको थियो। सो अवसरमा उनले गर्ने भनेको धार्मिक भ्रमण झनै आम चासोको विषय बनेको थियो। तर अब उनी सडक मार्गबाट आउने छैनन् र काठमाडौँ मात्रै आउनेछन्। सार्क सम्मेलन सुरु हुँदै गर्दा र तयारी तीव्र रूपमा भइरहँदा त्यसलाई छायामा पार्ने गरी अर्को विषयले विशेष चर्चा पाइरहेको छ। सन्दर्भ 18औं सार्क शिखर सम्मेलनकै भए पनि प्रसङ्ग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको। जब नरेन्द्र मोदी सार्क सम्मेलनमा सहभागी हुन स्थल मार्गबाट नेपाल भित्रने खबर सार्वजनिक भयो, त्यसपछि त मोदीको भ्रमणले झनै चर्चा पायो। त्यसमाथि पनि उनी जनकपुर, लुम्बिनी र मुक्तिनाथ पुग्ने खबरले उनको भ्रमणप्रति स्वाभाविक रूपमा चासो बढ्यो। मोदी आउने भनिएको स्थल मार्गको रातारात मर्मत सम्भार पनि भयो। राम जानकी विवाह महोत्सवमा सहभागी हुन उनी अयोध्याबाटै बरियातमा सहभागी हुने र जानकी मन्दिरमा विशेष पूजाआजा गरी त्यहाँको नागरिक अभिनन्दनमा सहभागी हुने खबरले झनै चर्चा बढायो उनको भ्रमणको। मोदीको व्यक्तित्व र वाक कला त छँदैछ, धार्मिक भ्रमणको तालिकाले पनि आम नागरिकको तहमा एउटा बहस सिर्जना गर्यो। उनले भ्रमणका क्रममा सम्बोधन र साइकल वितरण समेत गर्ने भन्ने खबरले त झनै राजनीतिक तरङ्ग र विवाद नै निम्त्यायो। संसदीय समितिदेखि कतिपय दलका नेताहरूबाट विभिन्न खाले टीका टिप्पणी र आलोचना सार्वजनिक भए। त्यसले ठुलै तरङ्ग पैदा गरेपछि गृहमन्त्रीले स्पष्टीकरण समेत दिनु पर्यो।
साइकल बाँड्ने कुरा होइन, केही व्यक्तिहरू जो उहाँलाई त्यस्तो किसिमको चाहिँ काम गरिदिन पर्यो भनेर भन्ने प्रस्ताव चाहिँ उहाँलाई राखेका रहेछन् भन्ने कुरा चाहिँ आयो र हामीले त्यस्तो काम चाहिँ उहाँबाट हुँदैन भन्ने हामीले आफ्नो प्रतिक्रिया त्यसरी दिएका थियौँ। उहाँलाई नागरिक सम्मान चाहिँ गरिन्छ, नागरिकका तर्फबाट उहाँलाई नागरिक अभिनन्दनको चाहिँ काम हुन्छ जनकपुरमा। त्यस्तै गरेर लुम्बिनीमा पनि नागरिक अभिनन्दनको काम हुन्छ।
मोदीको नेपाल भ्रमणको रुट आधिकारिक रूपमा सार्वजनिक नभए पनि उनको स्वागतमा जनकपुर लगायत उनी पुग्ने ठाउँहरूमा व्यापक तयारी भइरहेको थियो। तर एकाएक गत बिहिबार सरकारको तर्फबाट मोदी भ्रमण व्यवस्थापनको जिम्मा पाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले विज्ञप्ति जारी गर्दै मोदीको जनकपुर, लुम्बिनी र मुक्तिनाथको भ्रमण रद्द भएको जानकारी दिए। सरकारले खटाएको आधिकारिक व्यक्तिले नै यस्तो जानकारी दिएपछि सबैले त्यसलाई आधिकारिक पनि माने। एकाएक मोदीको भ्रमण रद्द भएको खबर सार्वजनिक भएपछि जनकपुर क्षेत्रमा प्रदर्शन समेत भयो।
तर गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय तथा भारतीय दूतावासले समेत भ्रमण स्थगित भएको आधिकारिकता पुष्टि हुने गरी मन्त्री निधिले दिएको जानकारीमा सहमति जनाएनन्। बरु लगत्तै परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले पत्रकार सम्मेलन गरी विमलेन्द्र निधिको भनाइको खण्डन गर्दै मोदी भ्रमण यथावत रहेको स्पष्टीकरण दिए।
यो आधिकारिक रूपमा यो क्यान्सल भयो भन्ने आएको छैन, कतै कुरा छलफल भएको भन्ने सम्म कुरा सुनेको छु, तर त्यो आधिकारिक हुन सक्दैन र हामी सबै तयारीमा छौँ र हामी हाम्रो निम्तामा आउने हाम्रो पाहुनाहरूलाई, सहभागीहरूलाई हामीले उहाँहरूको चाहिँ इच्छाअनुसार हाम्रो व्यवस्थापनले भ्याएसम्म जाने देखाउने र यो सार्क सम्मेलनमा चाहिँ बडो राम्रो व्यवस्थापनमा हामीले टुङ्ग्याउने भन्ने हामीले त्यही आधारमा रहेका छौँ भनेर मैले सुनेको हुँ।
मन्त्रीहरू बीचकै फरक फरक कुराले मोदी भ्रमणबारे अन्यल पैदा गरिदियो। यद्यपि कतैबाट आधिकारिक जानकारी नआएकाले परराष्ट्र मन्त्रीकै भनाई विश्वासिलो साबित भयो। मोदी आउने खबर पाएपछि जनकपुर पनि शान्त भयो। तर आइतबार एकाएक मोदीले गर्ने भनिएको भ्रमण रद्द भएको र उनी सार्क सम्मेलनमा सहभागी हुन काठमाडौँ मात्रै आउने खबर सार्वजनिक भयो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता सैयद अकबरुद्दिनले बिहान ट्विट गर्दै यस्तो जानकारी दिए। सो ट्विटमा लेखिएको छ, मुलुकभित्रै गरेका कतिपय प्रतिबद्धता उपेक्षा गर्न नसकिएका कारण प्रधानमन्त्री मोदी काठमाडौँ मात्रै जानुहुनेछ। नेपालसँगको विशेष सम्बन्धबारे मोदी अत्यन्तै सचेत रहेको उल्लेख गर्दै प्रवक्ता अकबरुद्दिनले मोदीले आगामी दिनमा लुम्बिनी, जनकपुर र मुक्तिनाथ भ्रमण गर्ने जानकारी पनि ट्विट मार्फत नै दिएका छन्। लगत्तै उनले भारतीय सञ्चार माध्यम सामु यही यथार्थ जानकारी गराइसकेका छन्।
Due to unavoidable reasons of domestic commitments and pre-scheduled travel within India, he is unable to visit places outside Kathmandu during this visit. That said, Prime Minister remains committed to visiting these other places at the earliest opportunity.
उक्त खबरलाई थप पुष्टि गर्दै नेपाल सरकार परराष्ट्र मन्त्रालयले पनि मोदीको धार्मिक भ्रमण रद्द भएको जानकारी दिइसकेको छ। सार्क राष्ट्रका अरू राष्ट्र प्रमुख जस्तै सार्क शिखर सम्मेलनमा सहभागी हुन आउने हुन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि। यही मौकामा हुने भनिएको उनको धार्मिक भ्रमणले बढी नै चर्चा पाएको थियो। एकाएक भ्रमण स्थगित हुँदा पनि चर्चा त झनै बढेको छ। तर विभिन्न खाले टिक्का टिप्पणी र बहसपछि भ्रमण स्थगित हुँदा यसको चित्त बुझ्दो जवाब भने मिलिरहेको छैन। 3 महिना अघि नेपाल भ्रमणमा रहेका बेला नै मोदीले सार्क सम्मेलनका बेला पुनः नेपाल आउने र त्यस बेला जनकपुर तथा लुम्बिनीको भ्रमण गर्ने इच्छा प्रकट गरेका थिए। सोही अनुरूप उनको भ्रमणको तयारी पनि भइरहेको थियो। तर एकाएक भ्रमण रद्द हुँदा उनको प्रतीक्षामा रहेकाहरूलाई निराश बनाएको छ। उनको भ्रमण स्थगित भएको खबर सार्वजनिक भएपछि विशेष तयारी भइरहेको जनकपुर र जानकी मन्दिरमा के भएको छ त्यो देखाउँछौँ, तर यो विश्रामपछि।